हेलो, नमस्ते साथीहरू। ल, आज चाहिँ चिकन अलि दुई तिनवटा ल्याएर काटकुट गर्ने कार्यक्रम छ भने यो चाहिँ सालमन चाहिँ फ्रेस सालमन आजै खानालाई, भर्खरै खानालाई लिएर आएको छोरीले। यस्तो सालमनको ग्रेभी खान मन लाग्यो अरे मेरो छोरीलाई। बुढोले चाहिँ फेरि फ्राई खाने भनेर बुढोको लागि चाहिँ यतापट्टि फ्राई बनाएर राख्नु भएछ। अनि उता चाहिँ छोरीको लागि चाहिँ अब ग्रेभी खानको लागि पनि उता रेडी छ। आधा चाहिँ हामीले भित्र राख्यौँ पछि खानालाई। बुढोलाई चाहिँ दाल, भेजिटेबल तरकारी अनि माछा, पुरा फ्राई गरेको माछा अनि किम्ची पनि टक्क यी यतै साइडमा राखेर खाँदै हुनुहुन्छ, किम्चीसँग भात खाँदै हुनुहुन्छ भने हाम्रो चाहिँ त्यता ग्रेभी पाक्दैछ नि त। अनि यी छोरीको लागि चाहिँ निकालिदिएँ मैले। अनि भेजिटेबल तरकारी त खाऊ न छोरी भनेको, त्यही ग्रेभीसँग मात्रै खान्छु भन्दै थियो। थोरै त खाऊ भनेर भेजिटेबल तरकारी मात्रै हालिदिएँ। अनि यो ग्रेभीमा चाहिँ त्यो किम्ची बनाउने क्याबेज हुन्छ नि, त्यो पनि हालेछ। उसको बेस्ट हो क्या फेरि। ओहो, अलिअलि हालेर अनि ए कति मिठो बनाएछ छोरीले, चट्ट पिरो पिरो अमिलो अमिलो बनाएर टक्क खान लाएछ। अनि लेमन टी पनि खाँदै थियो। ल लैजाऊ लैजाऊ, बाहिर ल गएर खाऊ भनेर मैले त भातैमा राखिदिएँ।